नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट बिजनेसमा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। वायु सेवा निगमको व्यवस्थापनप्रति प्रधानमन्त्री नै रुष्ट, यथास्थितिमा एक पैसा पनि दिन नसकिने।
बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छ।
रोपाइँ सुरु भइसक्दा पनि बजारमा मलको चरम अभाव, उत्पादन घट्ने भन्दै किसान चिन्तित।
हप्ता पछाडि आउँछ, एक हप्ता पछाडि आउँछ, कति दिन।
बङ्गलादेशमा 62 अर्ब अमेरिकी डलर बराबरको बजेट अनुमोदन, आर्थिक वृद्धि दर 8.2% पुर्याउने लक्ष्य। र सोमबार पनि नेप्सेमा गिरावट, कारोबार रकम 37 करोडमा खुम्चियो। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ निगमको स्थापना दिवस सम्बन्धी प्रसङ्गबाट। नेपाल वायुसेवा निगम स्थापना भएको 61 वर्ष पुगेको छ। 6 दशकको यो यात्रामा निजी विमान कम्पनीसँग प्रतिस्पर्धा गर्नु त परे जाओस्, अर्बौंको घाटा बेहोर्दै निगम काम गर्न नसक्ने अवस्थामा पुग्न लागेको छ।
नेपाल वायुसेवा निगमले सोमबार आफ्नो 61औं स्थापना दिवस मनाएको छ। निगमको 6 दशकभन्दा लामो यात्रामा धेरै निजी विमान कम्पनी स्थापित भएका छन्, तर राष्ट्रिय ध्वजावाहक निगम अहिले 37 अर्ब घाटामा रहेको छ।
हालसम्म निगमले 44 आन्तरिक तथा 22 अन्तर्राष्ट्रिय गन्तव्यहरूमा आफ्नो सेवा प्रदान गरिसकेको छ। विगतमा कुनै समयमा निगम दक्षिण एसियाको उत्कृष्ट वायु सेवाको हाराहारीमा पुगेको थियो।
अन्तर्राष्ट्रिय उडान गन्तव्यमा सन् 1960को दशकमा डकोटा विमान मार्फत भारतका केही सहरमा उडान गर्दै निगमले यात्रा सुरु गरेको थियो। सन् 1972मा बोइङ 727 र 1987मा बोइङ 757 सिरिज विमानको खरिदसँगै 1990को दशकमा युरोपका विभिन्न सहरमा पनि निगमले उडान सुरु गरेको थियो। पछि पूर्वी एसिया अर्थात् चीनको साङ्घाई हुँदै जापानको ओसाकासम्म आफ्नो उडान भरेको थियो। तर लामो इतिहास बोकेको संस्थाको गति दिनानुदिन ओह्रालो गतिमा रहेको छ। संस्था दिन प्रतिदिन ओह्रालो लाग्दै गएपछि सरकारले निगमसँग जवाफ मागेको छ।
वायु सेवा निगमको ऋण तिर्छौँ, ऋण लाग्छ कसरी? हामीले फुल प्यासेन्जर अथवा उचित अकुपेन्सी, प्यासेन्जरको अकुपेन्सी उचित ढङ्गले हुने ठाउँ त्यो डेस्टिनेसन लिएका छैनौँ कि लिन सकेका छैनौँ कि, अर्थात् म्यानेजमेन्टसँग म प्रोपर सल्युसन माग्न चाहन्छु।
37 अर्ब घाटामा रहेको वायुसेवा निगमले कर्मचारी सञ्चय कोष लगायतसँग लिएको ऋणको किस्ता तिर्न सकेको छैन। उसले सरकारसँग पैसा माग गर्दै आएको छ। प्रधानमन्त्री ओलीले साग बेच्नेले त कर तिर्न सक्छ भने वायुसेवा निगमले किन सक्दैन भन्दै निगमप्रति आक्रोश व्यक्त गरे।
यथास्थितिमै 20 अरब दिए, 37 अरब दिए, सुरु सुरु विमान उड्छन् भन्ने कुरा होइन। यथास्थितिमा पैसा दिन मिल्दैन। व्यवस्थापनको, सञ्चालनको सुव्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छैन।
नेपालको पुरानो इतिहास बोकेको नेपाल वायुसेवा निगम बेला बेलामा आर्थिक अनियमितता, भ्रष्टाचार, ग्राउन्ड ह्यान्डलिङ लगायतका विषयमा विवादित बन्दै आएको छ। निगमले निकट भविष्यमा नै चीनको गुन्जाओ, साउदी अरबको रियाद र जापानको ओसाकामा नियमित उडान भर्ने तयारी गरेको छ।
देशभर डिएपी मलको चरम अभाव भएको छ। सरकारले समयमै मलको व्यवस्थापन गर्न नसक्दा रोपाइँको समयमा कृषकले मल पाउन सकेका छैनन्।
समयमै खरिद नहुँदा देशैभर मलको अभाव भएको छ। भारत र नेपाल सरकार बीच मल खरिद सम्झौता हुन नसक्दा यस वर्ष मल आयात कम भएको छ। ठेक्का प्रक्रियामा समेत ढिलाइ हुँदा आयात प्रभावित भएको हो। प्रदेश सदरमुकाममै पनि मलको अभाव छ। कृषि सामग्री लिमिटेडमा मलको समस्या लिएर दैनिक सयौं किसान पुग्ने गरेका छन्। खडेरीले आहत बनेका किसान मल नपाउँदा चिन्तित भएका छन्।
कृषिमा पनि गएको सधैँ दिन जाँदैछु, एक एक घन्टा 10 बजेको पछाडि, अनि कृषिमा भन्छ एक हप्ता पछाडि आउँछ, एक हप्ता पछाडि आउँछ, कति दिन आउँछ।
डिएपी चाहिँ छैन यहाँ।
अहिले तपाईँहरूलाई डिएपीको समस्या हो नि?
डिएपीको समस्या हो। युरिया त केही दिनपछि भए पनि पुग्थ्यो।
डिएपी मल राख्ने गोदाम अहिले खाली छ। कृषि सामग्री कम्पनीमा युरिया मल पनि थोरै मात्रै रहेको छ। मल उपलब्ध गराउन तिनै तहका सरकार उदासीन देखिएका छन्। सरकार गैर जिम्मेवार बन्दा असार मसान्तसम्म पनि मलको माग पूर्ति हुन सक्ने अवस्था छैन।
हामीलाई आपूर्ति गर्ने कार्यालय भैरुवा कार्यालयमा स्टकमा नरहेको र हाल हाम्रो अन्य कार्यालयहरूमा पनि स्टकमा नरहेको हुनाले डिएपी आउन नसकेको र डिएपी 186 बोरा मात्र अब एक हप्ता 10 दिनभित्र आउने कुनै चाहिँ हामीले चाहिँ देखेका छैनौँ। जहाँसम्म लाग्छ अब खरिद प्रक्रियामै छ, खरिद भएमा हामीलाई चाहिँ प्राप्त हुने नै छ।
प्रदेशमा डिएपी मल निल छ। दिनको 6-7 चोटि हामी टेलिफोन पनि गर्छौँ। तर डिएपीको के भयो भन्दाखेरि हाम्रो यसपालि खरिद पनि कम भएर रहेछ र त्यही कारणले गर्दाखेरि हाम्रो डिएपी मल समस्या पर्न गएको हो।
नेपालभित्र मलको कारखाना मात्र नभएको होइन, भण्डारण स्थलको समेत व्यवस्था छैन। मल मौजात राख्न नसक्दा भारतबाट आयात गर्न समेत कठिनाई भइरहेको छ। सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरिएको 6 अर्बमा 3 अर्ब थप गरेर मल आयातका लागि पठाएको थियो। तर मल आयातका लागि 12 अर्ब रुपैयाँ आवश्यक पर्ने भएपछि रकमको समेत अभाव देखिएको छ।
गोदामहरू छैनन्, त्यसले गर्दा पहिल्यै ल्याएर स्टक गर्नलाई एक्स्ट्रा बजेट व्यवस्थापन गर्ने र स्टक गर्ने हाम्रो स्थिति छैन। हामीले G2G को पछाडि हामी एकदमै 6-7 महिनादेखि लगातार G2G गर्नुपर्छ, भारतसँग यही क्राइसिस नआओस् भन्नलाई हामीले त्यो कोसिस गऱ्यौँ। तर चाहिँ नि अब भारतमा आफ्नै समस्याहरू छन् फेरि मलका, त्यसले गर्दा उहाँहरूले पनि समयमा हामीलाई दिन सक्नु भएन। हामी लगातार त्यसमा लाग्यौँ र टेन्डर चाहिँ अलि ढिलो भयो।
कृषकलाई 8 लाख मेट्रिक टन मल आवश्यक रहेकोमा हालसम्म करिब 3 लाख मेट्रिक टन मल नेपालभित्र नै क्रममा छ। मलको अभावमा सरकारको आगामी आर्थिक वर्षमा 70 लाख मेट्रिक टन धान उत्पादन गर्ने लक्ष्य पूरा नहुने निश्चित हुँदा 4 वर्षभित्र कृषिजन्य वस्तुको आयात प्रतिस्थापन गरेर निर्यात गर्ने लक्ष्य समेत चुनौतीपूर्ण देखिएको छ। चालु आर्थिक वर्षमा 56,10,000 मेट्रिक टन धान उत्पादन भएको थियो। आगामी वर्ष 7% धान उत्पादन घट्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयकै तथ्याङ्कले देखाएको छ।
प्रदेश नम्बर 3 सरकारले काठमाडौँ उपत्यकाको सफाईका लागि 12वटा धुलो उठाउने ब्रुमर तत्काल उपलब्ध गराउने घोषणा गरेको छ। प्रदेश 3 का मुख्यमन्त्री डोडमणि पौडेलले काठमाडौँ उपत्यकालाई सफा सहरको रूपमा विकास गर्न केही समयभित्रै 12वटा ब्रुमर उपलब्ध गराउने घोषणा गरेका हुन्। मुख्यमन्त्री पौडेलले काठमाडौँ उपत्यकामा हुने सडकको भिडलाई उचित व्यवस्थापन गर्न 10वटा आकाशे पुल निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरिएको पनि बताए।
कसरी हरियाली र सफा सहर बनाउने महानगरपालिकालाई भन्ने सबैभन्दा फोकसका साथ अहिले प्रदेश सरकारले 10-12वटा ब्रुमर उपत्यकाका नगरपालिकाहरूलाई ब्रुमर दिएर काठमाडौँको सहरलाई, काठमाडौँको सडकलाई सफाई अभियानमा लगाउने भनेर हामीले निर्णय गरेका छौँ।
कार्यक्रममा मुख्यमन्त्री पौडेलले काठमाडौँ उपत्यकामा विद्युतीय बस सञ्चालनका लागि 30 करोड रुपियाँ हस्तान्तरण पनि गरेका थिए। सर्वसाधारणलाई सस्तोमा यातायात सेवा उपलब्ध गराउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकासँगको सहकार्यमा काठमाडौँ उपत्यकामा विद्युतीय बस सञ्चालन गर्ने कामलाई अघि बढाइएको पनि मुख्यमन्त्री पौडेलले जानकारी दिए। भोजपुर नगरपालिका 8 पोखरेमा सिँचाइ सुविधा पुगेपछि स्थानीय हर्षित भएका छन्। करिब 59 लाख लागतमा सिँचाइ योजनाको काम सकिएसँगै उनीहरूले यस वर्ष समयमा नै रोपाइँ गर्न पाएका छन्।
भोजपुर पोखरेका किसानको रोपाइँ गर्ने समयमा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता हटेको छ। करिब 1.5 वर्षको प्रयासपछि सिँचाइ सुविधा विस्तार भएपछि किसान खुसी भएका हुन्। खार्लातिम फोहोरा सिँचाइ योजनाको काम सकिएर कुलो सञ्चालनमा आएसँगै किसानलाई निकै सजिलो भएको हो।
आकाशबाट वर्षा भयो भने खेत रोप्न सक्थ्यौँ बेलामा, होइन भने अब पछि कहिले आउँछ उहिले मात्रै रोप्न सक्थ्यौँ भने अहिले हामीलाई एकदम सहज भइरहेछ। पानी जत्रो फर्कायो उत्रै सलल्ल आइदिन्छ खेतमा। अनि अब बाँडेर रोप्दा पनि हामीलाई एक घलगोरु थाम्ने पानी पुगिदिन्छ। अहिले हामीलाई एकदम राम्रो सहज भइरहेको छ।
सिँचाइको सुविधा विस्तारको लागि जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय भोजपुरको सहयोगमा करिब 725 मिटर कुलो निर्माण गरिएको छ, जसमध्ये 500 मिटर कुलो पक्की ढलान गरिएको छ। यसबाट करिब 22 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ।
उसमा खेतमा पानी लगाउन अनि तरकारी खेतीको लागि चाहिँ पानीको समस्या थियो। अहिले चाहिँ 22 हेक्टर जतिलाई सिँचाइ सुविधा यो कुलो निर्माण भएपछि।
पानी सङ्कलन गर्नको लागि सोही योजनाको रकमबाट 12 लाख लिटरको पानी सङ्कलन पोखरी समेत निर्माण गरेका छन्। पोखरी निर्माणका लागि स्थानीय जितमाया अधिकारीले करिब 8 आना जग्गा निशुल्क दिएकी छन्। पोखरीमा जम्मा भएको पानी प्रयोग गरेर किसानले आयमूलक काम समेत गरिरहेका छन्।
पानी एकदम दुःख थियो, अहिले आएर जनतालाई चाहिँ धेरै सुविधा भएको छ। तरकारी खेतीको लागि भनेको अहिले धान खेतीमै चाहिँ एकदम निहित भएर अगाडि बढिरहेछ।
सिँचाइ कुलो सञ्चालनमा आएसँगै स्थानीय किसानको खेतीको बेला भोग्नु परेको पानीको समस्या हटेको छ, तर यसको स्थायित्वको लागि भने स्थानीयले ध्यान दिन आवश्यक छ। युवराज विष्ट, भोजपुर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सोमबारदेखि 21 घण्टा सञ्चालनमा आएको छ। विमानस्थलको धावन मार्ग मर्मत कार्य सकिएकाले सोमबारदेखि 21 घण्टा सञ्चालनमा आएको विमानस्थलले जनाएको छ। विमानस्थलको धावन मार्गको पिच पटक पटक उब्किँदा जहाज उडान र अवतरणमा समस्या भएपछि गत चैत 18 गतेदेखि मर्मत सुरु गरिएको थियो। मर्मतका लागि दैनिक 10 घण्टा विमानस्थल बन्द गरिएको थियो। ठेकेदार company China National Agro Technology International Engineering कर्पोरेसनले 90 दिनमै काम सम्पन्न गरेको हो। कम्पनीले मूल्य अभिवृद्धि करसहित 4 अर्ब 27 करोडमा धावन मार्ग स्तर उन्नतिको जिम्मा लिएको थियो। 3000 मिटर लामो धावन मार्गमा आवश्यकता अनुसार 20 देखि 25 सेन्टिमिटर नयाँ पिच हालिएको छ। सन् 1975मा निर्माण गरिएको विमानस्थलको धावन मार्ग यसअघि मर्मत गरेर सञ्चालन गरिँदै आएकोमा पहिलोपटक कालोपत्रे परिवर्तन गरिएको हो। गुल्मीमा पहिलोपटक मकैको मूल बिउ उत्पादन सुरु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत इस्मा मदाने र रेसुङ्गाका किसानहरूले मकैको बिउ उत्पादन थालेका हुन्।
गुल्मी जिल्लामा मकै जोन परियोजना लागू भएसँगै किसानहरूले मकैको मूल बिउ उत्पादन सुरु गरेका हुन्। इस्मा गाउँपालिकाको अमरपुर, मदानेको पुर्कोट दह र रेसुङ्गा नगरपालिकाको सिमीचौर गरी 20 रोपनी क्षेत्रफलमा किसानहरूले मकैको मूल बिउ लगाउन सुरु गरेका हुन्। मूल बिउ उत्पादनका लागि खुमल हाइब्रिड 2 को भाले लाइन र पोथी लाइन फरक फरक लाइनमा रोपेर क्रसिङ गराई मूल बिउ उत्पादन हुने गरेको छ।
जब यो भालेको धान फुट्छ, हामी यो पोथीको धानलाई चाहिँ गर्भबाट निस्किँदा बित्तिकै यसलाई हटाइदिन्छौँ र भालेबाट पोथीलाई प्रजनन गराइसकेपछि यसबाट खास हाइब्रिड चाहिँ उत्पादन हुन्छ।
उत्पादित बिउको गुणस्तरीय तवरले भण्डारण र प्रशोधन गर्ने उद्देश्यका साथ मकै जोन क्षेत्र अन्तर्गतका गाउँका किसानलाई सहकारी मार्फत प्रशोधन मेसिनरी सहितका सामग्रीहरू पनि उपलब्ध गराइएको छ। मकै जोन क्षेत्रबाट यस वर्ष मात्रै 45 मेट्रिक टन मकै बाहिरी जिल्लामा पठाइएको छ।
भाले लाइन र पोथी लाइन अलग अलग रोपी क्रसिङ र बिउ उत्पादन कार्य सुरुवात गरेको छ र यस वर्ष करिब 20 रोपनी क्षेत्रफलमा उत्पादन गरिएको छ। अहिलेसम्मको स्थिति हेर्दा यसमा अमरपुरको चाहिँ बिउ दुवै बिउको चाहिँ परागसेचनको अवस्थामा आइसकेको अवस्था छ।
सिंचित क्षेत्रमा बेमौसमी मकै प्रवर्धनका लागि यस वर्ष करिब 20 हेक्टर क्षेत्रफलमा विभिन्न जातका हाइब्रिड मकै खेती गरिएको छ। मकै जोनले जिल्लामा यान्त्रिकरणको माध्यमबाट मकै किसानलाई उपकरण लगायतका क्षेत्रमा सहयोग उपलब्ध गराइएको छ।
प्रधानमन्त्री आधुनिकीकरण परियोजनाले मेसिनरी औजार उपकरणहरू अनुदानमा किसानहरूलाई 50% अनुदानमा वितरण गर्ने कार्यक्रम रहेको छ र वितरण गरिरहेको छ।
मकै जोनले यस वर्ष मालिका गाउँपालिकाको अर्जे र सिमलटारी गरी दुईवटा क्षेत्रमा भण्डारण क्षमता सहितका आधुनिक बिउ प्रशोधन गृहको समेत निर्माण थालेको छ। गुल्मीबाट जनार्दन घिमिरेको रिपोर्ट।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बङ्गलादेशको बजेट सम्बन्धी प्रसङ्ग। बङ्गलादेशको संसदले आर्थिक वर्ष 2019-20 का लागि अहिलेसम्मकै उच्च 5 बिलियन टाका अर्थात् करिब 65 अर्ब अमेरिकी डलर बराबरको बजेट अनुमोदन गरेको छ। आर्थिक वृद्धि दरलाई 8.2% पुर्याउने लक्ष्य लिएको अर्थमन्त्री AHM Mustafa कमलद्वारा जारी वार्षिक बजेट कार्यक्रमलाई संसदमा अनुमोदन गरेको हो। प्रधानमन्त्री शेख हसिनाको सत्ताधारी दल बङ्गलादेश अवामी लीग AL पार्टीको सरकारले आर्थिक वृद्धिका लागि महत्वाकांक्षी योजनासहित बजेटको घोषणा गरेको थियो। संसदमा प्रस्तुत बजेट कार्यक्रमलाई यस आर्थिक वर्षको अन्तिम अधिवेशनको अन्तिम दिन ध्वनिमतका आधारमा सर्वसम्मतिका साथ अनुमोदन गरेको हो। सन् 2019 र 2020 का लागि बङ्गलादेशको कुल बजेट 62 अर्ब अमेरिकी डलर हुनेछ, जुन यहाँको कुल गृहस्थ उत्पादनको 18.1% हो। सरकारले यस वर्ष 13% बजेट वृद्धि गरेको छ। खर्चतर्फ वार्षिक विकास कार्यक्रमका मानव साधन स्रोत, विद्युत तथा इन्धन र सूचना सञ्चार क्षेत्रमा सबैभन्दा बढी अर्थात् 2.02 ट्रिलियन टाका बराबरको बजेट छुट्याइएको छ। नयाँ वर्षमा बङ्गलादेशको बजेट घाटा करिब 1.43 ट्रिलियन रहनेछ, जुन कुल गृहस्थ उत्पादनको 5% हो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से घटेको छ। आयकर र ऋणको सामा ब्याज भुक्तानीको असरले शेयर बजार परिसूचक नेप्से ऋणात्मक बनेको छ। अधिकांश कम्पनीहरूको शेयर मूल्यमा गिरावट आउँदा सोमबार कारोबार रकम उल्लेख्य रूपमा घटेको छ।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 2.86 अङ्कले घटेर 1242.03 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.72 अङ्कले घटेर 268.52 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 168 कम्पनीको 12,21,400 किता सेयर खरिद बिक्री भई 37,47,25,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। आइतबारको तुलनामा कारोबार 27 करोड 3 लाख रुपैयाँ बराबरले घटेको छ। यस दिन सबैभन्दा बढी कारोबार नेपाल बैंकको भएको छ। बैंकको 2 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको हो। यस दिन सर्वाधिक कमाउनेमा सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 4.87% बढेको छ भने अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्टको सेयर मूल्य 4.81% र स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर 4.72% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 4.98% घटेको छ। यस दिन 11वटा उपपरिसूचकहरूमा 4वटा समूह बढेका छन् भने 7वटा समूह घटेका छन्। आयकर र ऋणको सावा ब्याज भुक्तानीको असरले सेयर बजार परिसूचक नेप्से ऋणात्मक बनेको छ। अधिकांश कम्पनीहरूको सेयर मूल्यमा गिरावट आउँदा सोमबार सेयर कारोबार रकम समेत उल्लेख्य घटेको छ। आइतबार 64 करोड बढीको कारोबार भएकोमा सोमबार घटेर 37 करोडमा खुम्चिएको छ। असार मसान्त नजिकैसँगै कर्जाको सावा तथा ब्याज तिर्नुपर्ने दबावले सेयर बजारमा निरन्तर गिरावट भइरहेको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
एभरेस्ट इन्सुरेन्स कम्पनीमा 300% हकप्रदमा आवेदन दिने सोमबार अन्तिम दिन रहेको छ। कम्पनीले 82,19,475 किता हकप्रद सेयर बिक्रीमा ल्याएको हो। कम्पनीले हकप्रद सेयर प्रयोजनका लागि वैशाख 9 गते बुक क्लोज गरेको थियो। उक्त हकप्रद सेयर वैशाख 8 गतेसम्म कायम सेयरधनीले मात्र भर्न पाउनेछन्। यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले जारी गर्न लागेको हकप्रद सेयरलाई केयर रेटिङ नेपालले ग्रेड 4 रेटिङ प्रदान गरेको छ। हाल 27,39,82,000 रहेको कम्पनीको चुक्ता पुँजी हकप्रद पश्चात 1,09,59,30,000 पुग्नेछ।
सबैको लघुवित्तले 5 करोड 30 लाख रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। लघुवित्तले 100 रुपैयाँ अङ्कित दरका 5,30,000 किता आइपिओ बिक्री गर्ने अनुमति पाएको हो। कम्पनीको आइपिओमा बिक्री प्रबन्धको काम NIBLS क्यापिटलले गर्नेछ। लघुवित्तले निष्कासन गर्न लागेको आइपिओलाई इक्रा नेपालले इक्रा एनपी आइपिओ ग्रेड 4 रेटिङ दिएको छ। यसले कम्पनीको वित्तीय अवस्था औसतभन्दा कमजोर रहेको जनाउँछ। लघुवित्तको चुक्ता पुँजी आइपिओ बिक्रीपछि 16 करोड 50 लाख रुपैयाँ पुग्नेछ। कम्पनीको अधिकृत पुँजी 20 करोड रुपैयाँ छ। लघुवित्तले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 2 करोड 19 लाख रुपैयाँ खुद नाफा कमाएको छ। सेन्चुरी कमर्सियल बैंकले आफ्ना सेयरधनीलाई 6.50% लाभांश वितरण गर्ने भएको छ। बैंकको कुल चुक्ता पुँजीको 8 अर्ब 25 करोड 4 लाख 62 हजार 329 रुपैयाँको 2% हुन आउने 16,50,09,247 रुपैयाँ बराबरको सेयर लाभांश दिने प्रस्ताव गरेको हो। बैंकले चुक्ता पुँजीको 4.5% हुन आउने 37,12,70,805 रुपैयाँ लाभांश दिने निर्णय गरेको हो। नेपाल राष्ट्र बैंक र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि उक्त लाभांश वितरण गरिनेछ।
अब सुन चाँदी मूल्य सम्बन्धी प्रसङ्ग। सोमबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 65,000 रुपियाँमा कारोबार भएको छापापाल सुन सोमबार 500 रुपियाँले घटेर प्रति तोला 64,500 रुपियाँमा कारोबार भएको हो। तेजाबी सुन पनि 500 रुपियाँले घटेर प्रति तोला 64,200 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदी भने स्थिर रहँदै प्रति तोला 730 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम छापावाल सुनको मूल्य 55,300 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 55,045 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपियाँमा कारोबार भएको जनाएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। वायु सेवा निगमको व्यवस्थापनप्रति प्रधानमन्त्री नै रुष्ट, यथास्थितिमा एक पैसा पनि दिन नसकिने भनाई।
व्यवस्था बिना पैसा मात्रै दिएर केही हुँदैन, त्यो मलाई विश्वास छ।
रोपाइँ सुरु भइसक्दा पनि बजारमा मलको चरम अभाव, उत्पादन घट्ने भन्दै किसान चिन्तित।
हप्ता पछाडि आउँछ, एक हप्ता पछाडि आउँछ, कति दिन।
बङ्गलादेशमा 62 अर्ब अमेरिकी डलर बराबरको बजेट अनुमोदन, आर्थिक वृद्धि दर 8.2% पुर्याउने लक्ष्य। र सोमबार पनि नेप्सेमा गिरावट, कारोबार रकम 37 करोडमा खुम्चियो। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।